एउटा सम्झनाको लागि पनि मैले हरेक ठाउँहरूमा गएर फोटो भिडियोहरू खिच्ने गर्छु। यी टक्क लाएर मकै हेर्नु, यी देख्नुभयो मकै, मकैका बुटाहरूको बिचबाट यसरी पानीका पाइपहरू बिछाएको छ। यस्तो राम्रो कल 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 आउँदो पानी बगेको छ। ल हेर्नु, यो साउदी अरब हो भनेर कसैले पत्याउनुहुन्छ? हेलो साथी, नमस्ते अनि स्वागत छ तपाईँलाई आजको अर्को नयाँ भिडियोमा। आजको अर्को नयाँ भिडियोमा म चाहिँ रियादबाट अलखर्जतर्फ लागिरहेको थिएँ। अलखर्ज जाने क्रममा बाटोमा मैले यहाँनिरबाट यो मकैको खेती देखेँ कि यस्तो राम्रो रहेछ। मलाई चाहिँ यहाँनिर रोक्न मन लागिहाल्यो कि होइन। मलाई ठ्याक्कै आफ्नो नेपालको याद आयो कि यहाँतिर मकैको बारी देख्दाखेरि, मकै बारी देख्दाखेरि मलाई ठ्याक्कै आफ्नो नेपालको, आफ्नो गाउँको, आफ्नो बारीको याद आयो कि होइन। अनि त्यही भएर म जाँदा जाँदै यहाँनिर मेरो गाडी छ उहाँ पछाडि, अनि त्यसलाई ठ्याक्क म यहाँनिर रोकेर यसो एउटा भिडियो बनाइहालौँ। जो चिज मैले देख्छु त्यही चिजहरू मैले अरूलाई पनि देखाउने कोसिस गर्छु। त्यसले गर्दाखेरि यो बारीमा आएर मैले आज एउटा भिडियो बनाइरहेको छु। भिडियो कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया तल कमेन्ट बक्समा लेख्न भने नबिर्सिनु होला। र यो भिडियो युट्युब मार्फत हेर्दै हुनुहुन्छ भनेपछि मेरो युट्युब च्यानल तुलसीपुर गार्डनलाई सब्सक्राइब गरिदिनु होला। र फेसबुक पेज मार्फत हेर्दै हुनुहुन्छ भनेपछि मेरो फेसबुक पेज तुलसीपुर गार्डनलाई पनि फलो गरेर मसँग जोडिनु होला। म अलि नजिकै गएर देखाउँछु है। यी हेर्नु, यी टक्क लाएर मकै हेर्नु, यी देख्नुभयो मकै। ओ उता पनि ठुलो बारी छ, उता पनि ठुलो बारी छ, यो पनि ठुलै बारी छ। माटो पनि मलिलो नै देखिन्छ। पानीका हेर्नु न, पानीका पाइपहरू यसरी मकैको बिचबिचबाट, मकैका बुटाहरूको बिचबाट यसरी पानीका पाइपहरू बिछाएको छ। यसरी पानीका पाइपहरू बिछाएर पुरै बारीभरि पानीका पाइपहरू बिछाएर पनि यसरी खेती गर्न सकिँदो रहेछ भन्ने कुरा पनि बुझियो होइन। हेर्नु न, एकै ठाउँमा यत्रो दुई तिनवटा मकैका बुटाहरू हुँदा पनि कति राम्रा बुटा भएको छन्। हेर्नु त, यहाँ पुरै कति काला, कति होइन ठुला ठुला मोटा मोटा बुटा छन् के। यता छेउतिर चाहिँ अलि छैन, उतातिर चाहिँ यस्तो राम्रो छ। अनि हेर्न सक्नुहुन्छ, गरेपछि के नहुँदो रहेछ र कुनै पनि ठाउँमा गरेपछि जे पनि हुँदो रहेछ भन्ने कुरा चाहिँ यहाँनिर बारीमा मकै देखेपछि मैले पनि थाहा पाएँ। यो माटो हेरेर, यो ठाउँ हेरेर, यो वातावरण, यो मौसम, यो होइन यो मरुभूमिमा हेरेर हाम्रो नेपालमा गरेपछि केसम्म हुँदैन, कतिसम्म हामीले उब्जाउ गर्न सक्छौँ भन्ने कुरा चाहिँ मलाई यो बारीको मकै देखेर पनि अलिकति फिल भयो क्या होइन। यहीँनिर यति अगाडि यो ढिक्को उतारबाट खोला पनि छ, त्यहाँबाट खोला छ। अब यो पानी चाहिँ कसरी लिएको थाहा भएन होइन। यहाँ पानी पर्दैन, पानी त यहाँ पर्दैन। अब हिउँदो लाग्ने बेला भएको छ, बिस्तारै बिस्तारै पानी पर्ला। अहिलेसम्म पानी परेको छैन, लगभग धेरै महिना धेरै भइसक्यो पानी परेको चाहिँ छैन। यहाँनिरबाट अगाडि खोला छ, त्यो खोला अस्ति नै सुकेको थियो। आजभोलि उताबाट रियादबाट सायद पानी हाल्यो होला यो खोलामा, फेरि बग्न थालेको रहेछ। अनि यो खोलाबाट पानी लिएको हो या अगाडि बोर्डिङ पनि खन्या हुन्छ ठाउँ ठाउँमा, अगाडि सायद बोर्डिङ पनि छ होला। त्यो बोर्डिङबाट लिएको हो या कहाँबाट लिएको हो, पानी चाहिँ लिएर यसरी सिँचाइ गरिरहेको छ। यो मेरो भिडियो सायद तपाईँहरूलाई मनपर्छ पर्दैन थाहा भएन होइन। सकेसम्म मैले भिडियो राम्रै बनाउने कोसिस चाहिँ गरिरहेको हुन्छु, तर पनि ठिकै छ, कसैलाई मन पर्दैन भने पनि केही छैन। मेरो लागि एउटा यो याद जस्तै हो, यो एउटा मेरो एउटा सम्झना हो। मैले भोलिका दिनहरूमा पनि हेर्न सक्छु होइन। भोलि म नेपाल गएपछि मलाई यही ठाउँ प्यारो लाग्छ। अहिले म यो ठाउँमा छु र मलाई यो ठाउँ राम्रो होइन, मलाई यो ठाउँभन्दा मलाई नेपाल प्यारो छ। भोलि म नेपाल गएँ भने मैले आफूले दुःख गरेको ठाउँ, मैले आफ्नो खुन पसिना बगाएको, म हिँडिरहेको घुमेको हरेक ठाउँहरू मलाई प्यारो लाग्नेछ। अनि त्यस कारणले गर्दा होइन, मलाई त्यति बेलामा पनि यस्तो ठाउँमा आएर पनि म यस्तो ठाउँमा आएर पनि मैले यस्तो चिजहरू देख्न पाएँ भन्ने होइन एउटा सम्झना रहिरहन्छ मेरो युट्युब च्यानलमा हालेर राखेपछि। यहाँनिर खोला देख्न सक्नुहुन्छ, ल हेर्न सक्नुहुन्छ खोला यस्तो राम्रो कल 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 आउँदो पानी बगेको छ। ल हेर्नु, यो साउदी अरब हो भनेर कसैले पत्याउनुहुन्छ? हेर्नु न, हेर्नु त कस्तो दामीको पानी बगेको हो। आहा नि, ल हेर्नु, यही खोलामा माथि चाहिँ एकदम धेरै माछा पनि छ, अनि यहाँनिर चाहिँ माछा छैन। अनि यहाँनिर ड्याम पनि बनाएको छ। एउटा सम्झनाको लागि पनि मैले हरेक ठाउँहरूमा गएर फोटो भिडियोहरू खिच्ने गर्छु। अनि त्यही कुराहरू म त युट्युबमा राख्छु। कसैलाई राम्रो लाग्छ, मनपर्छ भनेपछि मसँग जोडिन सक्नुहुन्छ। र म जुन चिजहरू देखिरहेको हुन्छु, म जुन ठाउँमा गइरहेको हुन्छु त्यही ठाउँमा तपाईँहरूलाई देखाउने कोसिस गरिरहन्छु। त्यही भिडियोहरू त्यही ठाउँमा तपाईँहरूलाई देखाउने कोसिस गरिरहेको हुन्छु। त्यही मध्येमा यो पनि एउटा भिडियो हो। म जुन ठाउँमा आएको छु, त्यही म जुन देखिरहेको छु त्यही ठाउँ, त्यही कुराहरू, त्यही होइन, त्यही ठाउँहरू म तपाईँलाई देखाउने कोसिस गरिरहेको छु। कलकल कलकल बगेको पानी छ, अनि त्यस पछाडि शीतल छ। म पुल आस्न छु, माथिबाट हाइवे छ, अलखर्ज जाने, रियाद जाने, रियाददेखि अलखर्ज दुबई पनि जाने हाइवे छ। म त्यही हाइवेको तल छु र कलकलाउँदो पानी बगेको छ। म त्यही खोलाको होइन आवाजमा मनोरञ्जन लिएर अहिले चाहिँ यो ठाउँमा आइसक्दाखेरि मनै शीतल भएर आयो। हरियो घाँसहरू छ छेउछेउमा, अनि कलकल बग्ने पानी छ। अस्तिसम्म यो सुकेको थियो होइन, यसमा माटो मात्रै थियो, कति नमजा कति नरमाइलो लाग्दो थियो होइन। पानी नभएपछि कति नरमाइलो थियो, सुक्खा थियो एकदम होइन, खडेरी परेको जस्तो थियो। सायद पानी अर्को साइडतिर लगाएको थियो होला। अहिले यो साइडमा यो ठाउँमा पानी आएको छ, घाँसहरू पनि हरियो हुन थालेको छ, छेउछाउ पनि हरियो हरियो हुन थालेको छ, कलकल कलकल कल आवाज आइरहेको छ। अनि होइन सँग सुमलो छ, पानी पनि एकदम रमाइलो छ। यही नै हो, यो रमाइलोलाई होइन म एउटा जिन्दगीभरि रहोस् भनेर पनि भोलिका दिनहरूमा पनि मैले हेर्न सकूँ यो ठाउँमा यस्तो थियो भनेर, यो ठाउँमा मैले यो ठाउँमा गएको थिएँ, यो ठाउँमा दुःख गरेको थिएँ, यो ठाउँमा हिँडेको थिएँ, अनि यो ठाउँमा मैले कहाँ उ गरेको थिएँ भनेर हरेक कुराहरू मैले भोलिका दिनहरूमा पनि गएर हेर्न सकूँ, कसैलाई देखाउन सकूँ भन्ने धारणाले नै मैले भिडियोहरू बनाएर युट्युबमा हाल्ने गर्छु। भिडियो कस्तो लाग्छ तपाईँहरूलाई होइन, मन राम्रो लाग्छ, यस्तै यस्तै हेर्न चाहनुहुन्छ अरू पनि भनेपछि मसँग जोडिन सक्नुहुन्छ। यहाँको यही हो। अब मेरो चाहिँ अब म चाहिँ यहाँबाट लाग्छु। फेरि फेरि पनि म यस्तै यस्तै नयाँ नयाँ ठाउँहरूमा गएँ भनेपछि, नयाँ ठाउँहरू देखेँ भेटेँ भनेपछि म जो चिज देख्छु, जुन ठाउँ मलाई नयाँ लाग्छ, जुन ठाउँ मलाई नौलो लाग्छ, म त्यही ठाउँ तपाईँहरूलाई देखाउने कोसिस गरिरहेको छु। तपाईँ मलाई फलो गरेर, फेसबुक पेजमा फलो गरेर र युट्युब च्यानललाई सब्सक्राइब गरेर मसँग जोडिनुहोस्। म फेरि पनि यस्तै नयाँ नयाँ भिडियोहरू देखाउने नै छु। अहिलेलाई हस् त, नमस्ते। और मैं लास्ट में बोलना चाहता हूँ कि जो मेरा कंपनी में है, जो मेरा लैंग्वेज नहीं समझता है, नेपाली लैंग्वेज नहीं समझ, उन भाइयों के लिए भी, जो मेरा दोस्त लोग है कंपनी में हिंदी समझने वाला, नेपाली जो नहीं समझते उन लोगों के लिए भी। भाई कभी कभी अलखर्ज जाओगे तो इधर रास्ते में इतना खूबसूरत जगह है, थोड़ा गाड़ी साइड में करके देख लेना, घूम लेना। इधर मक्की का बहुत बड़ा बारी है। कभी कभी इस रास्ते से आते हो तो इधर रुक के जरूर एक बार देख लेना कि बहुत मज़ा आने वाला है भाई, थोड़ा माइंड फ्रेश हो जाएगा। इधर जब भी इधर इस जगह पर ऐसे ऐसे जगह पर आओगे तो तुम्हारा टेंशन सब कुछ चला जाएगा, बस तुम मनोरंजन लिएगा, यही बताना चाहता हूँ। और मेरा चैनल को सब्सक्राइब भी करो, पेज को फॉलो भी करो और वीडियो को लाइक भी करो, बाद में नीचे कमेंट भी करो, ठीक है।